नमस्कार, म यहाँहरूकै आफ्नै कपिल।
अस्ट्रेलियामा क्रिसमस भन्ने बित्तिकै एउटा रौनक नआउने त कुरै भएन। जब नजिकैको सपिङ मलमा क्रिसमसको सजावट गरिएको छ भन्ने सुनेपछि मेरो मन रोकिएन। सायद यसको भ्यू रातिमा लिन चाहिँ अलिकति राम्रो देखिन्छ भन्ने सोचेको हुनाले मैले रातिमा चाहिँ सुट गर्ने निर्णय गरेँ। यति बेला रातिको 8:30 भएको छ र म निस्केको छु मेरो यात्रामा। यहाँबाट सपिङ मल पुग्न त्यति टाढा टाइम लाग्दैन, म नजिकै छु। यति बेला मान्छेको धेरै आवत जावत त देखिँदैन, सुनसानै छ, तर गाडीहरू चाहिँ हिँडिराखेकै छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मकार्थर स्क्वायर एरिया हो। म बिस्तारै फाइनली रोडसम्म आइपुगेको छु। ऊ पर देख्न सक्नुहुन्छ सपिङ मल, ठुलो ठुलो बिल्डिङ। अब यहाँबाट मेरो जस्ट 1 or 2 मिनट्सको वक सक्ने बित्तिकै हामी सजावटमा पुग्न सक्छौँ। Let's go. ल, फाइनली म यहाँ मलमा आइपुगेको छु। यो बाहिरबाट हेर्दाखेरि यस्तो देखिन्छ। हेरौँ, ब्युटिफुल सिन्सहरू। वाउ। गेट टु प्लेट भनेको रहेछ। थोरै अगाडि पुगिसकेपछि यो झिलिमिली बत्ती देखिएर मेरो मन थामिएन। यसको भिडियो चाहिँ नलिई बस्न सकिनँ मैले। यो सिडनी न्यू साउथ वेल्समा भएको मकार्थर स्क्वायर भन्ने ठाउँ चाहिँ सामान्य एउटा सपिङ मलको बाहिरको एरिया हो, जुन देख्न सक्नुहुन्छ। क्रिसमस चाहिँ अस्ट्रेलियाको one of the biggest festival पनि भन्न सकिन्छ। देख्न सक्छौँ विभिन्न सजावट, डिफ्रेन्ट लाइटिङ्स। यति बेला बाहिरको टेम्परेचर चाहिँ 16 डिग्री सेल्सियस देखाइरहेको छ। थोरै अगाडि गइसकेपछि मलाई हरिण जस्तो आकारको सेपमा चाहिँ लाइटिङहरू देखेँ। मलाई यो एनिमल हेर्दा चाहिँ डियर जस्तो लाग्यो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? कमेन्टमा लेख्नु है त। थोरै अगाडि गइसकेपछि अझै धेरै लाइट्सहरू झन् मजाले सजाएर राखेको देखेँ मैले। Christmas is an annual festival, जुन चाहिँ जिजस क्राइस्टको बर्थको रूपमा मनाउने गरिन्छ। Christmas is celebrated on 25th of December among billions of people around the world. Christmas डेलाई चाहिँ धेरैजसो कन्ट्रीमा चाहिँ एज अ पब्लिक होलिडेको रूपमा चाहिँ मनाउने गरिन्छ।
क्रिसमसलाई चाहिँ यसरी नै धेरैजसो ठाउँमा लाइट्सहरू बनाएर, क्रिसमस ट्रीहरूमा लाइट्सहरू भरेर चाहिँ मनाउने गरिन्छ र यसलाई अवलोकन गर्न धेरै क्रिस्चियन्सहरू र नन क्रिस्चियनहरूले पनि यसलाई हेर्ने गर्छन्। क्रिसमसलाई चाहिँ मेनली कसरी पनि मनाइन्छ भन्दाखेरि गिफ्टहरू दिएर, फ्यामिली र सोसियल ग्यादरिङहरू पनि गरेर हैन, अनि फिस्टिङहरू गर्ने, सिम्बोलिक डेकोरेसनहरू पनि गरेर मनाउने गरिन्छ। क्रिसमसको दिनमा धेरै मान्छेहरूले चाहिँ क्यान्डल लाइटहरू बालेर पनि यसलाई सेलिब्रेट गरिन्छ। क्रिसमसको दिनमा चाहिँ सेन्टा क्लाउस आएर बच्चा बच्चीहरूलाई चाहिँ चक्लेट र चक्लेटहरू बाँड्ने भन्ने धार्मिक आस्था पनि रहेको छ। भिडियोमा पनि कस्तो राम्रो क्रिसमस ट्रीलाई सजाएर राखेको हेर्न सकिन्छ। क्रिसमसमा चाहिँ मेनली मान्छेहरूले रातो र सेतो कपडा लगाइरहेको देख्न सकिन्छ हामीले। क्रिसमसमा क्रिसमसको ट्रीलाई डेकोरेसन र लाइटिङ चाहिँ एकदम important part of Christmas festival पनि भन्न सकिन्छ। जस्तै हामीले भिडियोमा पनि देख्न सक्छौँ डिफ्रेन्ट काइन्ड अफ लाइटिङ्स अनि क्रिसमस ट्रीलाई पनि कसरी राम्रोसँग सजाइराखेको छ। क्रिसमसमा क्रिसमस ट्री यसरी नै आर्टिफिसियल्ली पनि डेकोरेट गरेको हुनसक्छ र रियलमा पनि गरेर हुनसक्छ। यसरी नै क्रिसमसमा चाहिँ क्रिसमस ट्रीमा आर्टिफिसियल लाइट्सहरू, stars, toys, different kind of bells, flowers, गिफ्टहरू राखेर पनि सजाउने गरिन्छ। ओभरअलमा यहाँको डेकोरेसन देखेर मलाई त एकदमै मजा आयो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साँच्चीकै झिलिमिली बत्ती, यो सजावट हैन देखेर त मनै आनन्दित भयो। क्रिसमसको बारेमा अझै नजिकबाट निहालेर बुझ्ने मौका पाएँ अनि यहाँको दृश्य हेर्दा पनि मनै एकदमै रमणीय रमणीय लाग्यो र आशा छ हजुरहरूलाई पनि रमाइलो लाग्यो होला। यो चाहिँ हाम्रो इभेन्ट सिनेमा हल पनि यहीँ नजिकै रहेछ। केही समय यो झिलमिलसँग रमाउँदै त्यसपछि म आफ्नो घरतर्फ लागेँ। आशा छ यहाँलाई रमाइलो लाग्यो होला। धन्यवाद।
यो भिडियो राम्रो लाग्यो भने don't forget to like, subscribe and share to your family and friends. नमस्ते।